नमस्कार। माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन संवादमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर मुलुकको मूल राजनीति अत्यन्तै पेचिलो बनेको छ। हिजो मात्र सत्तारूढ दल र मधेसी मोर्चा बीचको छलफल पछाडि अब राजनीतिक निकास निस्किने सम्भावना फेरि टर्दै गएको छ। सहमति हुन हुन लाग्छ र अन्तिम समयमा आएर फेरि सहमति भङ्ग हुन्छ। हिजो प्रमुख राजनीतिक दल मधेसी मोर्चा बीच भएको छलफलले अर्को एउटा राजनीतिक निकास होइन, राजनीतिक निराशा जन्माएको छ। 11 महिना बाँकी छ। हामीले 3 तहको निर्वाचन गरेर यो संविधान कार्यान्वयन गर्नुपर्नेछ। स्थानीय तहको निर्वाचन अन्यलमा परेको छ संविधान संशोधनको विषयले। अब प्रधानमन्त्री पुष्पकमल दाहाललाई अत्यन्तै चर्को दबाव परेको छ र यही बीचमा सरकार परिवर्तनका चर्चा पनि सुरु भएका छन्। आज हामी यिनै विषय प्रसङ्ग र पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ र आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामेश्वर प्रसाद ढुङ्गेल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब यो मुलुकको राजनीति कति अप्ठ्यारोमा पुग्दैछ, कति पेचिलो बन्दैछ। अब हिजो सत्तारूढ दल र मधेसी मोर्चाको छलफलको निर्णय सुन्दा चाहिँ अब मधेसी मोर्चा अर्को आन्दोलनको चेतावनी दिएर प्रधानमन्त्रीसँग डिभोर्स गर्छु भनेर निस्कियो। अब समग्रमा नेपालको मूल राजनीति कतातर्फ उन्मुख हुँदैछ?
अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि उहाँले जुन हिसाबले हिजो यहाँकै भाषामा चाहिँ सम्बन्ध विच्छेद जस्तो भनेर निस्क्यौँ भनेर उहाँले भन्नुभयो, त्योसम्म हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि यो मुलुकमा संविधान आइसकेको छ। अब दिगो विकास र निर्वाचनद्वारा नै यो मुलुकको चाहिँ आर्थिक क्रान्ति गर्ने जिम्मेवारी सबैको छ। अब उहाँहरू चाहिँ आफ्नो जिम्मेवारीबाट बाहिर निस्किन्छु भनेर बाहिर निस्किन सक्नुहुन्न। जसरी उहाँहरूले संविधान बनाउने बेलामा पनि उहाँहरूले त्यसलाई चाहिँ एक्सेप्ट गर्नु भएन, तर पछि यही संविधानभित्र आएर उहाँहरूले चाहिँ आफ्नो कुराहरू राखिराख्नु भएको छ। र लोकतन्त्रमा के हो भन्दाखेरि कुनै पनि कुराहरू राख्ने थलो भनेको व्यवस्थापिका संसदै हो। संसदीय प्रणालीमा संसदमै चिनोफानो गर्ने हो। बाहिर तपाईँको चाहिँ आन्दोलन गर्ने, बाहिर गएर चाहिँ यो सरकारलाई चाहिँ म फेरि यो संविधानलाई च्यात्छु भन्ने भनेको त हिजो माओवादीले जुन जनयुद्धको नाम दिएको होस् अथवा कुनै एउटा तरिकाले संसारको सबभन्दा उत्कृष्ट संविधान भनेकोलाई पनि उनीहरूले च्यात्छु भनेर हिँडेको त्यो अवस्था फेरि सिर्जना गर्ने अवस्था हो नि। त्यसले गर्दाखेरि अब यो मुलुकमा कसैले पनि यो संविधानभन्दा बाहिर गएर आन्दोलन गरेर यसको निकास हुँदैन भन्ने मलाई।
तर हामी कहाँ यस्तो छ कि नजिरहरू आन्दोलन बिना कुनै पनि सहमति भएको छैन। 62 63 पछाडिपट्टि जति किसिमका जति दर्जन आन्दोलन भए ती सहमति भएका छन्। हरेकलाई जे मागेको छ, जे माग्छन् त्यही दिन्छु भनेको छ।
होइन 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 होइन
यतिसम्म कि चुरे भावर प्रदेशसम्म दिन्छु भनेर सरकारले कुनै समय सहमति गरेको थियो।
होइन होइन त्यो
आज मधेसी मोर्चाले यो माग्नु पनि स्वाभाविक देखिन्छ।
होइन होइन त्यो हिजो अन्तरिम कालमा अब 14 प्रदेशसम्म बनाउने कुरा पनि आएको थियो, तर अहिले त सबैको सहमतिबाट 7 प्रदेश भएको छ। अब छुट्टै भावर छुट्टै प्रदेश, यो अर्को एउटा छुट्टै प्रदेश भनेर माग्ने यो अवस्था होइन। अहिले त मुलुकलाई यो संविधान कार्यान्वयन जस्तो अब 11 महिना पनि लगभग 11 महिना बाँकी छ। 11 महिनाभित्र 3 चरणको संविधान, 3 चरणको यो राज्य संरचनाको 3 तहको चाहिँ निर्वाचन गरेर मुलुकलाई अगाडि बढाउनु पर्ने कुरामा अब यसैलाई हलो अड्काएर कुट्ने हिसाबले तपाईँको चाहिँ कसैले पनि माग राख्छ भने त्यसलाई जायज माग मान्न सकिन्न।
यतिसम्म कि ढुङ्गेलज्यू, अब अहिले दिन होइन कि अब घन्टा घन्टामा काम गर्नुपर्ने अवस्था छ।
उहाँहरूको स्पष्ट माग
यदि घन्टा जोडेर काम गरिएन भनेदेखि अब दिनले पुग्दैन। यस्तो पेचिलो समयमा, यति जटिल समयमा आइपुग्दा पनि राजनीतिक सहमति हुन सक्दैन। नेपाली कङ्ग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्छ, जति सक्दो छिटो फास्ट ट्र्याकमा निर्वाचनको मिति घोषणा गर।
हो त। अरे
र प्रधानमन्त्रीलाई यति सकस छ कि संविधान संशोधन भएन भने मधेस केन्द्रित राजनीति गर्ने दलहरूलाई सम्झाउनु पर्नेछ, बुझाउनु पर्नेछ, उनीहरू अब सम्बन्ध विच्छेदको चेतावनी दिइरहेका छन्। अर्कोतर्फ प्रमुख प्रतिपक्ष नेकपा एमाले संविधान संशोधनको पक्षमा सुन्नै चाहँदैन। अनि
होइन, यो त यसो हो। अब के हो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो सबै कुराहरू चाहिँ अन्तिममा गएर नमिलिकन हुँदैन। जस्तो हिजो संविधान जारी गर्दाखेरि पनि तीन ठुला दल नेपाली काङ्ग्रेस लगायत एमाले र माओवादीकै सहकार्यमा यो संविधान जारी भएको र अहिले पनि दलहरू मिल्नुको विकल्प त छैन, मिल्नै पर्छ। तर हामी जुन हिसाबले आत्तिएका छौँ, जुन हिसाबले हामी चाहिँ अब पहाडै पल्टिन लाग्यो केही नहुने हो कि भन्ने हामी सोचिराखेका छौँ, त्यो अवस्था आउँदैन। त्यो किन अवस्था आउँदैन भन्दाखेरि आखिर अन्तिममा यो राज्यलाई निकास दिनै नै छ। अब मेरो गोरुको बाह्रै टक्का भनेर हरेक कुराहरू चाहिँ अस्पष्ट आन्दोलनका धम्की दिएर अस्पष्ट कुरा राखेर यो मुलुक अगाडि बढ्नेवाला छैन। जनताले बुझिसकेका छन्। मधेसवादीहरूको पनि माग के हो, स्पष्ट आउनु पर्यो नि। स्पष्ट माग नआउने तर यो संविधानलाई कार्यान्वयन हुन दिन्न भनेर उहाँहरू भन्ने, अनि विपक्षी दल नेता एमालेहरू संविधान, उहाँहरू आफै संविधान संशोधनको तयारीमा हुनुहुन्थ्यो नि त। सरकार चेन्ज हुने बित्तिकै उहाँहरूको कसरी कुरा फेरियो? जस्तो अस्ति मात्रै म यहाँलाई कुरा राख्न चाहन्छु, अस्ति मात्रै पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा चाहिँ बिदा दिनुपर्छ भनेर संसदमा बोल्नुभयो एमालेको साथीहरू। अब त्यो बेलामा गत साल पुस 27 गते आएको थियो कि थिएन? एमालेकै नेतृत्व थियो कि थिएन? र त्यसमाथि पनि राष्ट्रवादी भन्ने, आफूलाई अत्यन्त राष्ट्रवादी भन्ने प्रजातन्त्र पार्टी उहाँ पनि त सरकारमा हुनुहुन्थ्यो। गत साल पुस 27 गते आएको थिएन? आफ्नो पालामा चाहिँ पृथ्वी जयन्तीको अवसरमा बिदा दिनु पर्दैन? अनि आफू चाहिँ नगर्ने अनि अरूलाई गर भनेर चाहिँ अरूले गरेन भनेर चाहिँ आवाज उठाउने, त्यस्ता कुराले अब यो लोकतन्त्र स्थायित्व हुँदैन। अब फेरि यो त के हो भन्दाखेरि यत्रो लामो सङ्घर्ष, जस्तो म आज तपाईँलाई के अनुरोध गर्न चाहन्छु र स्मरण पनि गर्न चाहन्छु भन्दाखेरि अहिले शहीद दिवस मनाइरहेको छ। म अत्यन्त आदरपूर्वक सम्मानपूर्वक ती शहीदहरूलाई म अहिले स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अहिले शहीद सप्ताह छ। त्यता शहीदहरूले तपाईँको 7 दशक लामो 2006 सालदेखि यत्रो आन्दोलन गरेर देखेको सपना हामी पुरा गर्ने भन्छौँ, तर जब पुरा गर्न हामी अगाडि बढिरहेको छौँ त्यो बेलामा हामी एउटा एउटा अर्को थाप्छौँ। त्यो शहीदको सपना पुरा गर्छौँ भनेर हामी बाहिर भन्छौँ, मुखले भन्छौँ। अब यही हो त, हरेक कुराहरू चाहिँ निकास भइसकेपछि आन्दोलन गर्ने, आन्दोलन मार्फत जनतालाई चाहिँ दुःख दिने र यो मुलुकमा जनतालाई सुख दिने हो भने अब आन्दोलनको बाटोले जनताले सुख पाउँछ। अब अस्ति मात्रै मधेस आन्दोलनमा मधेसवादीको पनि धेरै जायज मागहरू पुरा गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, कतिपय व्यक्तिहरू अथवा कतिपय पार्टीका नेताहरू मधेसीहरूसँग राष्ट्रवाद छैन भन्नुहुन्छ, तर मधेसीसँग जति राष्ट्रवाद अरूसँग छ म छैन भन्छु। हुन त मसँग छैन भन्नु खोजेन, सबभन्दा राष्ट्रवादी पार्टी नेपाली काङ्ग्रेस हो र हामी राष्ट्रवादी हौँ र सबै राष्ट्रवादी हौँ। तर उहाँले के भन्नुहुन्छ भन्दाखेरि पहाडिया मुलुकले हामीलाई चाहिँ राष्ट्रवादी होइन भन्यो भन्नुहुन्छ, तर राष्ट्रवादी उहाँहरूसँग कुटकुट भरिएको छ। त्यहाँको सिमाना कसले संरक्षण गरेको छ? हिजोको त्यही चौधरी, यही चाहिँ यादवहरू, त्यहाँका चाहिँ धेरै मधेसी समुदायका व्यक्तिहरूले राज्यलाई संरक्षण गर्नुभएको छ। उहाँसँग राष्ट्रवाद छैन, जनतासँग छैन भन्दिनँ,
यो त राजनीतिक एजेन्डा हो। अब हरेक
तर केही नेताहरूले यसलाई उचालेर मात्रै
राजनीतिक एजेन्डा हुन्छन्, त्यो समय सान्दर्भ अथवा कुनै परिस्थितिमा कुनै कुनै राजनीतिक दलले यस्ता किसिमका आफ्ना किसिमका फरक शैलीका राजनीतिक एजेन्डा बोकेर राजनीतिमा स्थापित हुन प्रयास गर्छन्, यो स्वाभाविक पनि हो। अब यति अवस्था छ कि अब एमालेलाई प्रधानमन्त्री सम्झाउँदै हुनुहुन्छ, मधेसी मोर्चालाई फकाउँदै हुनुहुन्छ, तर निकास निस्किने सम्भावना देखिँदैन। अब स्थानीय तहको निर्वाचन पहिला हुन्छ कि अथवा संविधान संशोधन मार्फत अथवा संविधान अथवा जुन व्यवस्थापिका संसदमा टेबुल भएको संशोधन प्रस्ताव पारित भएर स्थानीय तहको निर्वाचन हुन्छ, के हुन्छ?
होइन यो
प्रधानमन्त्रीले चारवटा एजेन्डा तयारी गर्नुभएको छ। पहिला मिति घोषणा गर्ने अथवा मिति घोषणा गरेर आयोगलाई पत्रचार गर्ने, मितिको लागि, त्यो भएन भने संशोधन विधेयकलाई टुङ्ग्याएपछि मात्रै गर्ने, नभए मधेसी मोर्चालाई छोडेर भए पनि मिति घोषणा गर्ने, अथवा अहिलेको यी चारवटै विषयलाई यत्तिकै छोडिदिने र अगाडि बढ्ने, यस्ता पछिल्ला चारवटा विषयहरू उठेका छन् प्रधानमन्त्रीको हकमा।
होइन छोड्ने
अब कसरी टुङ्ग्याउनु पर्छ जस्तो लाग्छ? नेपाली कङ्ग्रेस व्यवस्थापिका संसदको पहिलो ठुलो दल, मुलुककै पुरानो पार्टी कङ्ग्रेस यसरी निधाएर सुतेर बस्न मिल्छ त?
हजुर होइन, अब यहाँले भन्नुभयो कङ्ग्रेस सुतिरहेछ, कङ्ग्रेस निदिरहेछ।
आहा
कङ्ग्रेस को एउटा चाहिँ नेचर के हो भन्दाखेरि हामी चाहिँ कुनै पनि हिसाबले चाहिँ हङ्गामा मचाएर अथवा हामी यो गर्दैछौँ ऊ गर्दैछौँ भन्ने हाम्रो नेचर, हामीले त काम गरेर त्यसको प्रतिफल देखाउने हो।
आहा
नेपाली काङ्ग्रेसले जहिले पनि के छ भने विचार पुऱ्याएर बुद्धि पुऱ्याएर फेरि एक त ठुलो दल, त्यसले चाहिँ सबै कुराहरूलाई चाहिँ संयमित भएर यसलाई कसरी अगाडि बढाउने एउटा निकास दिने काम चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्छ। अब हामीले चाहिँ उच्छृङ्खल भएर हिँड्दाखेरि अभिभावकले उच्छृङ्खल भएर हिँड्नु मिल्छ? त्यसले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस निदाएको पनि छैन, सुतेको पनि छैन। र नेपाली काङ्ग्रेसमा अहिले हाम्रा नेताहरू यति चाहिँ तपाईँको क्षमतावान नेताहरू हुनुहुन्छ जसले यो मुलुकलाई निकास दिनलाई उहाँहरूले चाहिँ सजिलैसँग सक्नुहुन्छ। त्यसमाथि पनि अहिले नेपाली काङ्ग्रेस ठुलो दल छ। सबै
अब नेपाली कङ्ग्रेसले मुलुकलाई निकास दिन सक्षम छ, योग्य छ भनेर कसरी हामीले विश्वास गर्ने? हेर्नुहोस् त, अब मैले भने कि 6 महिना भयो यो सरकार गठन भएको, 6-7 महिना भयो, सरकार संवाद अथवा छलफलमै सीमित छ।
तपाईँलाई म होइन होइन त्यो त होइन, त्यो त होइन नेपाली
यो सरकारले त एउटा गति लिनु पर्यो। खैर ल, सरकारले एउटा गति लिनको लागि त यो सरकारको कोलिसनभित्रको एउटा मुख्य दल नेपाली कङ्ग्रेस हो।
होइन
नेपाली कङ्ग्रेसको दायित्व छैन मधेसी मोर्चा, त्यसै गरी प्रमुख प्रतिपक्ष नेकपा एमालेको असन्तुष्टिलाई सम्बोधन गर्नका लागि सरकारभित्र पनि नेपाली कङ्ग्रेस, व्यवस्थापिकाभित्रको पहिलो दल पनि नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले चाहिँ यो एजेन्डा अथवा अहिलेका समस्या हल गर्नका लागि नेतृत्व गर्नु पर्दैन।
होइन। अनि त्यसको लागि त अब जो आधिकारिक हो, आधिकारिकले गर्ने भनेपछि नेपाल सरकारले त अहिले संवाद गरिरहेको छ नि त, त्यसको पछाडि के सहयोग गर्नुपर्छ नेपाली काङ्ग्रेसले गरिरहेछ र कसरी सरकारले अगाडि चालेका कदमहरू यो संविधान संशोधनलाई पास गराउने कुराहरूमा नेपाली काङ्ग्रेसले सहयोग गरिरहेछ। अब जसले नेतृत्व लिनु भएको छ उहाँले त पहल गरिराख्नु भएको छ नि त। अब उहाँले पहल गरिराख्नु भएको छ, एउटा एउटा चाहिँ अर्को थापेर एउटा एउटा पार्टी हिँडिरहेछ भनेपछि तपाईँको रात
मैले त्यही ठ्याक्कै तपाईँले अत्यन्तै सन्दर्भमा पुग्नुभयो, जुन केन्द्रमा पुग्नुभयो, त्यो अर्को जहाँ जहाँ थापेर बसेका छन् ती दलहरूलाई त सहमतिमा ल्याउनका लागि नेपाली कङ्ग्रेस अथवा बुढा नीलकण्ठमा बस्नुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि पहल गर्नु पर्यो नि त।
होइन, अब यहाँलाई लाग्यो होला उहाँले चाहिँ उहाँ चाहिँ बुढानीलकण्ठमा छुटेर बस्नु भएको छ भन्ने यहाँलाई लाग्यो होला, तर उहाँ एकदम संवेदनशील हुनुभएको छ, उहाँ एकदम सिरियस हुनुहुन्छ र उहाँको योग्यता र क्षमताले नै यो मुलुकलाई अगाडि बढाउँदै हुनुहुन्छ।
अहिले पुष्पकमल दाहाल अत्यन्तै
अब हामीलाई लागेको छ हाम्रा पार्टी सभापतिलाई कुनै मतलब छैन, बुढानीलकण्ठमा आनन्दसँग बस्नु भएको छ भन्ने पनि लाग्यो होला, तर त्यो होइन। उहाँको नेतृत्वमा अहिले नेपाली काङ्ग्रेसले चाहिँ अब संसदको नेता पनि उहाँ हुनुहुन्छ, पार्टीको नेता पनि उहाँ हुनुहुन्छ र धेरै त्यस्ता चाहिँ हाम्रा नेताहरू हुनुहुन्छ, रामचन्द्र पौडेलजी, धेरै खाद्यका नेताहरू चाहिँ त्यहाँ हुनुहुन्छ। सबै मिलेर अहिले सहकार्य गरेर यो मुलुकलाई कसरी निकास दिने उहाँहरू सिरियस भएर लागिराख्नु भएको छ। तर गर्ने जिम्मेवारी त अहिले कसको, सरकारको हो नि। सरकार होइन होइन अब हामी होइन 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 अहिले हात झिक्ने कुरै छैन।
सरकार कसको छ? नेपाली कङ्ग्रेसकै छ नि त। सबैभन्दा बढी मन्त्री नेपाली कङ्ग्रेसकै छ। नेपाली कङ्ग्रेसले भोलि हात झिक्दियो भने पुष्पकमल दाहाल प्रचण्डको सरकार ढल्छ।
अहिले हात झिक्नको लागि सरकार बनाएकै होइन नि। अहिले
तर चर्चा त बजारमा फेरि त्यस्तै सुरु भएको छ।
नेपाली काङ्ग्रेसले
यो 10-12 दिनमा यो सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेन भने सरकार परिवर्तनको चर्चा समेत सुन्न थालिएको छ।
सरकार मात्रै परिवर्तन गरेर निर्वाचन हुन्छ, सरकार परिवर्तन गर्ने त्यहाँ चाहिँ प्रधानमन्त्री को बस्ने भन्ने कुरा होइन।
सङ्क्रमणकाल अलिक बढी लम्ब्याएर सत्तामा टिक्न त सकिन्छ नि त।
यो अब होइन, यो अहिले यहाँले जुन भन्नुभयो, अहिले जहिले पनि हामी एउटा दोष दिन्छौँ, यो सङ्क्रमण काल भन्छौँ। यो संविधान कसरी सङ्क्रमण काल भयो? यो संविधान त कार्यान्वयन सुरु भइसक्यो नि। सधैँ सङ्क्रमण काल भनेर सधैँ जनताको लागि भनेर कराएर हुन्छ। अब नेपाली काङ्ग्रेस पनि जनताको लागि भन्ने, माओवादी जनता, सबै मधेसवादी जनता, अब यो देशमा कति जनता भयो त? करोडौँ जनता छन्। त्यसले
रामेश्वर प्रसाद ढुङ्गेल पनि जनताकै लागि भन्ने।
म पनि जनताको लागि भन्ने, अनि म पनि चाहिँ जनतै हुने आखिर। अहिले पद पो म चाहिँ सांसद भएँ, तर हिसाबले त म पनि जनता हो। अनि म पनि जनताकै लागि भन्ने, सबैले जनताको लागि दोष चाहिँ जनतालाई दिने, काम चाहिँ आफू बिगार्ने, त्यसो गरेर हुँदैन नि। यो संविधान सङ्क्रमण कालै होइन। सङ्क्रमण काल भनेको त कुन बेला हो भन्दाखेरि जुन बेलासम्म त्यो चाहिँ के भयो, संविधान चाहिँ जारी भएन, त्यो बेलासम्म हामी सङ्क्रमणकाल भनौँ न। तपाईँको जस्तो पेटमा बसेको बच्चा जबसम्म जन्मिँदैन त्यो बेलासम्म सङ्क्रमणकाल हो, जन्मिसकेपछि सिद्धिहाल्यो नि, संविधान आइसक्यो, कार्यान्वयनको पक्ष लागिसक्यो। अब हिजोसम्म निर्वाचन सम्बन्धी 3टा विधेयक पास भइसकेको छ, अब 2टा बाँकी छ होइन। अब यी न्यायाधीशहरू नियुक्ति भइसकेको छ प्रदेशहरूको। अब संविधान संशोधन यो पहिलोपल्ट हो, पहिलोपल्ट त संविधान संशोधन भइसकेको छ नि त, यो त दोस्रोपल्ट हो। हामी संविधान असोज 72 असोजमा निकालेपछि फेरि एकपल्ट संविधान संशोधन भइसकेको छैन, यो त दोस्रो हो नि, अनि दोस्रो प्रयास हो नि।
अबको प्रयास दोस्रो प्रयास भयो।
अब यो संविधान फेरि चाहिँ कुरान बाइबल र हाम्रो भागवत गीता जस्तो होइन, यो त अकाट्य हो भने पनि छैन। यसलाई त जनताको चाहना अनुसार आवश्यकता अनुसार यसलाई संशोधन गर्दै जाने भनेका छौँ। भने त आवश्यकता अनुसार
अहिले त नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई दुईवटा प्रष्ट बाटो अपनाउनै पर्छ। दुईवटा कि मधेसी मोर्चाको साथ छोड्नुपर्छ कि प्रतिपक्ष नेकपा एमालेकोलाई छोडेर अगाडि बढ्नुपर्छ, कि दुई तिहाई पुर्याएर जबरजस्त संविधान संशोधन प्रस्ताव पारित गर्नुपर्छ, नत्र मधेसी मोर्चालाई छोडेर स्थानीय तहको निर्वाचन घोषणा गरेर अगाडि बढ्नुपर्छ।
होइन होइन मधेसवादी नेताज्यू होइन होइन होइन
यी दुई विकल्प त सरकारलाई अब छँदै छैन।
हो होइन, यो संविधानमा के छ भन्दाखेरि संविधानमै संविधान संशोधनको लागि तपाईँको 2/3 बहुमत चाहिन्छ।
त्यसकारण सरकार किन अल्मलेर बसिरहेको छ भन्ने सवाल उठिरहेको छ।
2/3 बहुमत भएन भने त्यो आएको कुरा त फेल हुन्छ नि अवश्य। अब 2/3 पुऱ्याउने नपुऱ्याउने भने सरकारको कुरा हो र आवश्यकता अनुसारको दलहरू त्यहाँ सहमति हुने हो होइन। अब संविधान संशोधन सँगसँगै निर्वाचनको कुराहरू आइरहेछ। निर्वाचन त गर्नै पर्छ, निर्वाचनमा जानै पर्छ। अब दुईटा बाँकी छ, राजनीतिक दल सम्बन्धी र अर्को स्थानीय निकाय सम्बन्धीको चाहिँ विधेयक पास भएपछि त निर्वाचनको घोषणा गर्न सजिलो भइहाल्यो
विधेयक भन्दा पनि अब विधेयक त पारित गर्नै पर्छ, अब कानुन बिना त निर्वाचन सम्भव छैन।
हो।
अब प्राविधिक रूपमा पनि निर्वाचन आयोग तयारी अवस्थामा बस्नुपर्छ। प्रधानमन्त्रीले छलफल त गरिरहनु भएको छ अयोधी प्रसाद यादवसँग। अब उहाँले चाहिँ अब 1-2 दिनभित्र मिति घोषणा भएन भने मलाई प्राविधिक रूपमा र प्रविधिको रूपमा पनि म काम गर्न सक्दिनँ भनेर उहाँले भनिरहनु भएको छ। म निर्वाचन गर्न तयार छु, तर मलाई मिति चाहिँ घोषणा गरिदिनुहोस्। ती तीन तहको निर्वाचन गर्नुपर्ने छ।
होइन अनि यसो छ,
फेरि चर्चा यस्तो पनि सुरु भइरहेछ कि अब स्थानीय तहको निर्वाचन गर्ने कि एकैपटक संसदीय तहको निर्वाचन गर्ने भन्ने चर्चा पनि छ। अब भोलि त्यो पनि सम्भावना बढिरहेको देखिन्छ।
होइन यसो होइन, अब यहाँले भन्नुभयो स्थानीय निर्वाचन गर्ने कि पहिला सङ्घको गर्ने होइन।
अह
अब स्थानीय निर्वाचन गर्न सके सङ्घको गरिदिने भनेर, यो भने त संविधान विरोधी कुरा हुन्।
अह
संविधान अनुसार त पहिला स्थानीय निकाय नगरिकन कसरी तपाईँले प्रदेश सङ्घको गर्नुहुन्छ? सङ्घ भने त दुई सदन छ नि त, त्यहाँ त्यो व्यवस्थापिका संसद र राष्ट्रिय सभा छ।
अह
अनि तपाईँको संसदको मात्रै गरेर त्यहाँ राष्ट्रिय सभा गठन हुन सक्दैन, त्यहाँ प्रदेश सभा गठन हुन सक्दैन, त्यहाँ स्थानीय निर्वाचनबाट चाहिँ जित्ने अब मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षज्यूहरूले पनि मतदान गर्नुपर्छ राष्ट्रिय सभाको लागि।
अह
भनेपछि तपाईँको सङ्घको मात्रै गरेर तपाईँले फेरि भोलि कानुन बनाउन सक्नुहुन्छ? यो त संविधानलाई चाहिँ बाहिर लैजाने र सबैले आफ्नो तर्क, आफू अनुकूल तर्क राखेर यो संविधानलाई कसरी हुन्छ।
अह
जस्तो पहिला पनि 46 सालको यो प्रजातन्त्र पुनर्स्थापनाको लागि भएको आन्दोलन जुन गणेशमान सिंहज्यूको नेतृत्वमा भयो र सफल भयो र उहाँले चाहिँ यस्तै चलखेल हुन थालेपछि यो शिशु प्रजातन्त्रको हत्या हुन लाग्यो भनेपछि सबैले भाषा बोल्न थाले, हो यो शिशु प्रजातन्त्र बचाउनुपर्छ, यो जाला जाला भनेर भने जस्तै आफ्नो अनुकूल। अब अहिले चाहिँ संविधानलाई बचाउने कुरा, संविधानलाई कार्यान्वयन गर्ने कुरातिर जाने कि संविधानभन्दा बाहिरको कुरा गर्दै गर्दै यो गर्ने ऊ गर्ने भनेर जाने, त्यो कसरी हुन्छ? त्यसले गर्दा 11 महिनाभित्र कुनै पनि हालतमा 3 चरणको चुनाव गर्नुपर्छ। अब दुईटा कानुनै नबनाइकन तपाईँले चाहिँ निर्वाचन घोषणा गरेर पनि हुँदैन। अब एक थरी छ निर्वाचन घोषणा गरिहाल, अनि निर्वाचन घोषणा गरिसकेपछि कुन कानुनले टेकेर तपाईँ निर्वाचन गर्नुहुन्छ?
अह
तपाईँलाई चाहिँ निर्वाचन गर्ने त्यहाँको चाहिँ राजनीतिक दलको अधिकारका कुरा, त्यहाँ निर्वाचनका अधिकारका कुराहरू उल्लेख नभइकन निर्वाचन घोषणा गरेर अनि फेरि चाहिँ सरकार पङ्गु भयो, निर्वाचन गर्न सकेन भनेर फेरि पङ्गु बनाउने, त्यसले गर्दा कुनै हालतमा चाहिँ कानुन विधेयक पास गर्ने र निर्वाचन घोषणा गर्ने।
पक्कै पनि तपाईँ लामो समयदेखि भक्तपुर केन्द्रित कङ्ग्रेसको राजनीति गर्दै आउनुभएको छ।
अब
तपाईँ त त्यहाँ वडा सदस्यबाटै राजनीति गर्नुभयो कि गाउँ विकास समिति सदस्यबाट?
वडा सदस्य, म गाउँ विकास सदस्य हो। अहिले चाहिँ नगरपालिका भयो। म चाहिँ त्यो कटुन्जेमा चाहिँ लगभग 43 सालदेखि 54सम्मको 3टा निर्वाचनमा, स्थानीय निर्वाचनमा निर्वाचित भएर अहिले दुईको कटुन्जे गाउँ विकासमा
भक्तपुर क्षेत्र नम्बर 2 को तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ होइन?
म स्थानीय निकायमा पनि काम गरिसकेका मान्छे हो।
19 वर्ष भयो स्थानीय तहको निर्वाचन नभएको, कति लथालिङ्ग छ होला स्थानीय तह।
ओ त्यसैले
व्यक्ति व्यक्तिले स्थानीय तह अथवा व्यक्ति व्यक्तिले स्थानीय तहको विकास निर्माण हातमा बोकेर हिँडेका छन्। अब निर्वाचन गरिएन भने
आज हो म त यही भन्नु, आज तपाईँको लाखौँ लाखौँ युवा युवती किन बेरोजगार विदेश गएका छन्, किन बेरोजगार छन्, किन विदेश गइरहेछन्? र वर्षको हजारवटा बाकस चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ यो कफन भन्छ नि, बाकस एयरपोर्टमा आइरहेको छ। किन आइरहेको छ भने यही स्थानीय निर्वाचन भएको हुनाले। यदि यो स्थानीय निर्वाचन भएको भए यहाँ तपाईँको स्थानीय तहमा चाहिँ काम सुरु, विकास निर्माण हुन्थ्यो, त्यहाँ रोजगारी सिर्जना हुन्थ्यो र कुनै पनि विदेशीलाई यसरी चाहिँ काम नपाएर विदेश जानुपर्ने थिएन। र राजनीतिक दल, विभिन्न राजनीतिक दलका व्यक्तिहरूबाट पनि त्यहाँ लाखौँको सहभागी हुन्थ्यो, त्यहाँ पार्टिसिपेन्ट हुन्थ्यो र जनताको प्रत्यक्ष दुःख सुखमा साथ हुन्थ्यो र त्यहाँ धेरै कुराहरू चाहिँ क्रिएटिभ हुन्थ्यो। अब त्यो नभएको कारण अहिले लाखौँ विदेशीहरू बाहिर जान, विदेश चिन परेको हो नि हामीलाई। यो स्थानीय निर्वाचन नभएको कारण र यहाँ जति विकास हुन सकेको छैन, जति गति लिन सकेको छैन, जति शान्ति हुन सकेको छैन, जति तपाईँको चाहिँ एक्टिभिटी बढ्न सकेको छैन, यो स्थानीय निकाय नभएको कारण हो। र यसैको कारण मानिसहरूलाई के भएको छ भन्दाखेरि नेताहरू भनेर चाहिँ माथिल्लो तहमा बस्ने नेताहरू आफ्नो स्वार्थको लागि हिँडेका छन्, हाम्रो लागि केही गरेका छैनन् भन्ने र यो आएको गुनासो यही कारण हो।
तपाईँले त्यो व्यवस्थापिका संसदको लगाएको त्यो लोगोप्रति मान्छेलाई विश्वास छैन अहिले विश्वास घटेको छ।
होइन
अब खैर म तपाईँलाई
होइन, विश्वास होइन, विश्वास घटेको होइन, यसलाई हामीले प्रमाणित गर्न सकेनौँ।
पत्याउन छोडेको।
होइन, प्रमाणित गर्न हामीलाई गाह्रो भयो के कारण हो भन्दाखेरि
तपाईँले जब तपाईँले निर्वाचित हुनुभयो त्यसपछि जुन जुन निर्वाचनताका एजेन्डा प्रस्तुत गर्नुभएको थियो जनताका माझमा त्यो पुरा गर्न सक्नु भएन, त्यसपछि जनताले पत्याउन छोडे।
होइन, त्यसो होइन, यो गलत हो, यो गलत हो।
यस्तो निराशाजनक राजनीतिको बिचमा हामीले एउटा निकास खोज्नै पर्नेछ।
यो तपाईँको दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको जुन तपाईँले त्यो हेर्नुभयो भने खालि के थियो भने नेपाली काङ्ग्रेसलाई तपाईँहरूले ठुलो दल बनाइदिनु भयो अथवा नेपाली काङ्ग्रेसको नेतृत्व भने हामी यो मुलुकमा जुन संविधान निस्किन सकेको छैन, संविधान हामी निकाल्छौँ र हाम्रो नेतृत्वमा सरकार बन्यो भने हामी संविधान निकाल्ने हाम्रो प्रतिबद्धता हो। र तपाईँको कृषि र पर्यटन मार्फत चाहिँ हामी चाहिँ देशलाई विकास गर्छौँ, आर्थिक क्रान्ति गर्छौँ भनेर हाम्रो एजेन्डा, मूल एजेन्डा नेपाली काङ्ग्रेसको यही हो। अब हामीले संविधान हो, मैले पनि भक्त हो,
पक्कै पनि तपाईँ पनि भक्तपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ, पर्यटकीय जिल्ला हो भक्तपुर, तपाईँले कति काम गर्नुभएको छ हामी पनि हेरिरहेका छौँ।
मैले पनि भक्तपुरमा चुनावमा मैले दुईवटा वचन दिएको थिएँ, यदि तपाईँहरूले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताउनु भयो भने नेपाली काङ्ग्रेस बहुमतमा पुग्छ र हामी संविधान निकाल्छौँ, एक कुरा प्रतिबद्धता।
खैर
अर्को म भक्तपुरमा पानी खुवाउँछु, भक्तपुरमा पानी खुवाउँछु भनेको थिएँ। अहिले महादेव खोला जलाशय भनेर योजना पारेको छु, सायद अब एक महिनाभित्र त्यो तपाईँको चाहिँ शिलान्यास हुन्छ। त्यो मल्टी डाइमेन्सन योजना हो। त्यो मल्टी डाइमेन्सन योजना भनेको कस्तो भने त्यो अरबौँ रुपियाँको योजना हो। त्यो महादेव खोला जलाशय नगरकोट, त्यहाँ चाहिँ ड्रिङ्किङ वाटर, इरिगेसन र तपाईँको त्यो नगरकोट चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि भएको हुनाले त्यहाँ मान्छे पर्यटकहरू जान्छन्, त्यहाँ स्टे गराएर बोटिङ सोटिङ गराउने, रमाइलो गराउने र अर्को चाहिँ 1-2 किलोवाट बत्ती आउँछ भने त्यो पनि गर्ने। त्यो लगभग अन्तिम चरणमा त्यसको फिजिबिलिटी स्टडी सकिसकेको छ र जलाशय गर्ने भनेको हुनाले त्यसलाई चाहिँ ड्रिल गरेर पानी चुइन्छ कि चुइँदैन त्यस्तो पनि हेर्नुपर्ने धेरै प्राविधिक कुरा छन् जुन हामी चाहिँ राजनीति गर्नेले प्राविधिक कुरा बुझ्दैनौँ।
खैर तपाईँ भक्तपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ। भक्तपुर यस्तो जिल्ला हो, सुगममा अति सुगम र विकटमा बाजुरा डडेलधुरा जस्तो पनि छ भक्तपुर।
अब यसो छ हेर्नुहोस्, अनि यस
त्यो जिल्लाभित्र त्यस्तो छ, एउटा सुगम छ, एउटा अत्यन्तै विकट छ भक्तपुरभित्रै। त्यो तपाईँको दायित्व हो भक्तपुर बनाउने। अब त्यो तपाईँले प्रयास गर्दै हुनुहुन्छ होला,
मैले आफ्नो क्षेत्रलाई मात्रै होइन, मेरो निर्वाचन क्षेत्र यहाँ भक्तपुर 2, तर निर्वाचन क्षेत्र 1 को लागि पनि मैले गरिरहेको छु र मैले समग्र भक्तपुर।
समग्र भक्तपुरलाई गर्दै हुनुहुन्छ। खैर म अन्तिममा छु।
तर विकास भनेको के हो भन्दाखेरि तपाईँले 2 लाख 3 लाख दिएर ग्राभलिङ गरिदियो अथवा काहीँ एउटा ढुङ्गेधारो बनाइदियो अथवा काहीँ केही सानोतिनो काम गरेकोलाई विकास गर्यो भन्छ, त्यो होइन।
व्यवस्थित विकासको खाँचो छ। म तपाईँसँग अन्तिममा छु, एक म समय मसँग सकिएको छ।
हो, हामी चाहिँ के भने गुरु योजनासहित त्यसबाट आउने भोलिका फाइदाहरू के हुन् र भन्नेमा चाहिँ हो त्यस्ता योजनाहरू चाहिँ मैले
भन्नेमा अलि दूरगामी असर पार्ने खालको चाहिँ विकास योजना काम गर्नुपर्छ। म अन्तिममा छु तपाईँसँग, अब यो अन्तिममा एउटा सवाल लाग्छु, यो एयर मार्शल राख्ने अन्तर्राष्ट्रिय विमानस्थलमा भन्ने अहिले चर्चा छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अब यो एयर मार्शल भनेको चाहिँ यो अन्तर्राष्ट्रिय कानुन अनुसार राख्न नपाउने कुरालाई अब कसैले प्रस्ताव गर्यो भन्दैमा हामीले दिनुपर्छ हो भन्नुपर्छ भन्ने पनि छैन। कुरो कुरा बुझ्दैन। अन्तर्राष्ट्रिय कानुनमा जे छ राख्न पाउने भए राख्न पाउँछ, राख्न पाउने भए त्यसलाई राख्न पाउँदैन, तर हामीले राख्नु आफ्नो देशको कानुन हुन्छ।
कानुन त आफ्नो देशको हुन्छ। खैर, आफ्नो
तपाईँको म विदेश जाँदाखेरि काहीँ म ग्राउन्डेड हुँदा इमिग्रेसनले
म तपाईँसँग अहिले जुन निर्धारित समय सकिएको छ, कुनै समय हामी लामै तपाईँसँग छलफल गर्नेछौँ। पक्कै पनि भयो तपाईँहरूको प्रयास संविधान पनि दिनुभएको छ, कार्यान्वयन गर्नुहोस्, स्थानीय तहको निर्वाचन गर्नुहोस्, स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनलाई पनि सरकारले बुझेर छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचनमा जाओस्। तपाईँ भक्तपुरको प्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधि, जनताको पक्षमा काम गर्नुहोला। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस् दालजी धन्यवाद। तपाईँले यो शहीद दिवस साप्ताहिक कार्यक्रम मनाइराखेको बेला मलाई पनि तपाईँ मार्फत केही उहाँहरूप्रति शहीदहरूप्रति सम्मान व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। यही हो।
आज हामीले विशेष त संविधान संशोधन, स्थानीय तहको निर्वाचन र राजनीतिक गोलमोटल, गोलचक्कर र त्यो सँगसँगै भक्तपुरको विकासको सन्दर्भ जो अत्यन्तै सुन्दर पर्यटकीय जिल्ला भक्तपुरको विकास निर्माणको सन्दर्भ जोडेर आज हामीले कुराकानी गरौँ। नेपाली कङ्ग्रेसका नेता एवं भक्तपुर क्षेत्र नम्बर 2 का सांसद रामेश्वर प्रसाद ढुङ्गेलसँग कुराकानी गरौँ। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन संवाद ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।